युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। युवालाई जीवन उपयोगी सिप र सिकाई स्वदेशमा नै सहज रूपमा जीविकोपार्जन गर्न सक्ने बनाउनु पर्नेमा जोड। सरकारले मिटर ब्याजी अपराध नियन्त्रण गर्न 6 सदस्यीय कार्यदल गठन। अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहलकदमी लिन निर्देशन। 2074मा बढारिएको कंग्रेस गठबन्धनको बलमा कमब्याक खोज्दै 5 वर्ष अघि कंग्रेसले झेलेको नियत अब एमाले झेल्नुपर्ने खतरा। सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि चिनिया राजदूत हौ यान्सीको शिष्टाचार भेट। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदै भौतिक दूरीको ख्याल गर्न आग्रह। जनै पूर्णिमाको अवसरमा सरकारले दियो सार्वजनिक बिदा। कर्णाली करिडोरमा सडक खन्दा भिरबाट लडेर एक सैनिकको ज्यान गयो। भिरबाट लडेर अर्का एकजना घाइते। देशभर पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। पाँचथर सदरमुकाममा 33 वर्ष अघि बन्द भएको औँसी र पूर्णिमा हाट बजार लाग्न सुरु। गाउँघरमा उत्पादन भएको कृषि तथा पशुजन्य वस्तुलाई बजारसम्म लगेर प्रवर्धन गर्ने उद्देश्यले हाटको उद्घाटन गरियो। देशलाई सुखी र समृद्ध बनाउने जिम्मा युवाहरूको काँधमा आएको खेलकुद मन्त्री गहतराजको भनाई। अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीलाई गर्व गर्दै युवाहरूले समृद्धको चरण पार गर्नुपर्ने उल्लेख। कैलालीमा बाढी र नदी कटानका कारण 15 घर परिवार विस्थापित। नदी गाउँमै पस्न थालेपछि समस्याको दीर्घकालीन समाधान खोज्न स्थानीयको माग। एनएमबी ब्याङ्क र आइएफसी बीच सहकार्य। नेपालमा साना तथा मझौला कर्जा लगानी प्रवर्धन गर्न सहज। एउटा म्यानपावरमा छापा मार्दा अर्कै म्यानपावरका कागजात भेटिए। 87 थान पासपोर्ट जफत। मलेसियामा एकै दिन 4831 जनामा कोरोना संक्रमण पुष्टि, 10 जनाको मृत्यु। हङकङको जनसङ्ख्यामा अहिलेसम्मकै उच्च गिरावट, प्राकृतिक कारणले जनसङ्ख्या घटेको दावी। क्रिमिया विस्फोटमा रुसी नौसेनाका 8 जेट विमान नष्ट भएको बेलायती दावी, विस्फोटमा परी एकजनाको मृत्यु।